परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजको कार्यक्रम सञ्चालक हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसैको भावना जागेर बनाएको ईश्वर होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। सत्य हुनुहुन्छ, अनन्त हुनुहुन्छ, जीवन हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यति मिठो भजन गाउनुभयो म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि ठाउँबाट परमेश्वरको राज्यमा आउनु भएको छ, जसले सिक्नुपर्छ, तपाईँ धेरै ईश्वरले धेरै कुछ बढाउन चाहनुहुन्छ, तपाईँहरूलाई धेरै बढाउन चाहनुहुन्छ। किनकि तपाईँहरू लाग्छ मलाई कहिलेकाहीँ लाग्छ कि म आफूले यसो सोध्छु होइन, आफैले आफैलाई भित्रबाट खोज्छु अनि तपाईँहरूलाई देख्छु, धेरै कुराहरू तपाईँहरूबाट सिक्ने मौका मिल्छ मलाई। अनि यहाँ आउने अतिथि अनि पाहुनाले पनि भन्नुहुन्छ, यस्तो आनन्द भएर, यस्तो अनुशासित भएर, यस्तो अनुशासन ढङ्गबाट हाम्रा प्रोग्राममा गयो भने त कुर्सी पुगेन भनेर लड्नुहुन्छ, कुर्सीको लागि झगडा गर्नुहुन्छ, कुर्सी खोज्नुहुन्छ। तर यहाँ त थुपु थुपु आएर कति अनुशासित ढङ्गबाट भुइँमा बस्नुहुन्छ आनन्दसँग। कस्तो रहर लाउँदो प्रोग्राम तपाईँहरूको भन्दाखेरि यति ठुलो छाती हुन्छ नि, गर्वले यति ठुलो छाती हुन्छ नि, यति ठुलो छाती हुन्छ। आज तपाईँहरू आफआफ्नो ठाउँमा एकदमै ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। परमेश्वरले सर्वश्रेष्ठ प्राणीको रूपमा आज सन्तान हुने अधिकार दिनुभएको छ। त्यहाँभन्दा हामी ठुलो कोही पनि छैनौँ, किनकि हिजो त हामी के अन्धकारमा थियौँ। ईश्वरले भन्नुभएको थियो कि मेरा सन्तानहरू ज्योतिमा छन्, तर हामी चाहिँ अन्धकारमा थियौँ। तर आज तपाईँहरूले यसरी यो होइन आनन्दसँग यहाँ आएर बसेर कसैलाई कसैको विरुद्ध छैन, कसैलाई कसैको ऊ छैन, आफ्नो यहाँबाट के भइरहेको छ, कस्तो खालको शिक्षा आइरहेको छ, त्यसलाई फिल्टर गर्नुहुन्छ होइन। सबै कुरा लानुहुन्न, त्योबाट पोइन्टेड जसरी पानीमा फिल्टर राखिन्छ, जसरी फिल्टर राखिसकेपछि हामीले त्यो फिल्टरिङ भएर आएको पानी खान्छौँ, त्यस्तै यहाँबाट राम्रा कुराहरू लिएर जानुहुन्छ, राम्रा कुराहरू सिकाउनुहुन्छ। त्यसैले एकदमै गर्व फिल लाग्छ, एकदम आनन्द लाग्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो फत्तबहादुर सरको गवाई वचन हेर्नुहोस् त, किनकि धर्मी जनलाई आपद विपद आइपर्नेछन्, दुःख पनि आउन सक्छन्, कष्ट पनि आउन सक्छन्, तर तिमीलाई जति दुःख कष्ट आपद आउँछ नि, त्यति म तिम्रो करिब भएको हुन्छु, त्यति म नजिक हुन्छु, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। किनकि हामी यो संसारको होइनौँ, संसारले हामीलाई रुचाउनुहुन्न। संसारले रुचाएन भनेर हामीले हाम्रो चित्त दुखाउनु हुँदैन। संसारमा र स्वर्गीय स्थानमा धेरै फरक छ। संसारमा दबाई किन्न पाइन्छ, तर परमेश्वरको राज्यमा दुवाई पाइन्छ। यति कुरा ख्याल गर्नुहोला। त्यसैले हामी दुवाई पाउने ठाउँमा छौँ, हामी आशिष पाउने ठाउँमा छौँ। तर संसारमा के पाउँछ, संसारमा के छ भन्दा केही भइहाल्यो भने दबाई पाइन्छ संसारमा, सांसारिक राज्यमा। तर आत्मिक राज्यमा दुवाई पाइन्छ। त्यही दुवाईको कारणले आज हामी भला चङ्गा भएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो ठाउँमा, यो दुवाई पाउने ठाउँमा, यो आशिष पाउने ठाउँमा जो कोही आउन सक्नुहुन्न, गाह्रो छ, अप्ठ्यारो छ, निन्दा छ, जो पनि आउन सक्नुहुन्न, किनकि संसारमा चुर्लुममा डुब्नु भएको छ। संसारकै सोच, संसारकै विचार, संसारकै कुरामा चुर्लुमा डुब्नु भएको छ। तर आत्मिक परमेश्वरको राज्यमा त आनन्दै आनन्द छ, सुख छ, शान्ति छ, समृद्धि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले अहिले हाम्रो एकदमै नजदिक अब दीपावली आइरहेको छ। हिजोको दिनमा सुख शान्ति, मिठो खाना र राम्रो लाउन अनि आनन्द हुन, एकछिन खुसी हुनलाई वर्ष दिन कुर्न पर्थ्यो। दसैँ आउँछ र तिहार आउँछ अनि खुसी हुँला भन्नु पर्थ्यो। तर आज जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ, परमात्मा आत्माको पितालाई चिन्यौँ, त्यो दिनबाट हाम्रो लागि प्रत्येक सेकेन्ड सेकेन्ड दसैँ बनेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु।
त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई प्रष्ट भनिरहनु भएको छ, हे मेरा सन्तान, संसारमा खानामा विष घोल्ने मान्छेभन्दा कानमा विष घोल्ने मान्छे खतरनाक हुनेछ। तिमी संसारमा बाघसँग डराउनु पर्दैन, कानमा विष घोल्ने मान्छेसँग डराए मात्र पुग्छ मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि आदम र हव्वा आनन्दको बगैँचामा हुनुहुन्थ्यो। के खाउँला र के लाउँला भनेर उहाँहरूलाई केही चिन्ता गर्नुपर्ने थिएन। आज तपाईँले जङ्गलको मृगलाई हेर्नुहोस्, उसले के खाउँला र के लाउँला भनेर उसले फिक्री हुँदैन। जङ्गलको चरालाई हेर्नुहोस्, कुन कुन समयमा बस्ने र कहाँ बस्ने र कति जोड्ने भनेर चिन्ता हुँदैन। ऊ जस्तो ट्यालेन्ट, ऊ जस्तो राम्रो, ऊ जस्तो आज लाखौँ रुपियाँले नुहाएको सेम्पूले नुहाएको कपालबाट त्यति राम्रो नहोला, तर मृगको कपाललाई हेर्नुहोस्, देख्दै वाव लाग्छ, वाव लाग्छ। परमेश्वरले हामीलाई त्यस्तै सुन्दर जीवनको लागि हामीलाई चुन्नु भएको थियो। तर त्यहाँ के भयो? आनन्दको बगैँचामा सबैभन्दा धूर्तको थियो सर्पको प्रवेश भयो। सर्पको प्रवेश भयो। कसरी प्रवेश भयो भन्दाखेरि, जब उसले के त उसले सुख शान्ति देख्न चाहेको थिएन, उसले आनन्द देख्न चाहेको थिएन, किनकि उस परमेश्वरको राज्यमा डुबेको देख्न चाहेको थिएन। उसले परमेश्वरमा आत्मीयतामा बढेको देख्न चाहेको, परमेश्वरको आत्मिकतामा ढल्केको देख्न चाहेको थिएन। उसले के गर्न चाहन्थ्यो त? त्यहीँबाट पनि फुट हाल्न चाहिरहेको थियो, किनकि शैतानिक वालाको काम नै फुट हाल्नु हो। यदि तपाईँहरूको शाखामा फुट हाल्दैछन्, यदि फुट हुँदैछ भने सोच्नुहोस् कि त्यहाँ अर्को वालाले काम गरिरहेको छ। कहीँ त्यो समयमा त्यो सर्प त्यहाँ गयो भने त्यहाँ कुनै सर्प आइरहेको छ। हामी सचेत हुन जरुरी छ, हामी जागर हुन जरुरी छ। त्यसैले तपाईँको शाखामा जति मेलमिलाप छ त्यो शाखामा अत्यन्तै ईश्वरका महिमा बढेर जान्छ। जुन शाखामा तपाईँहरूमा फुट छ त्यो शाखा अटोमेटिक के हो, कमजोर बन्दै जान्छ। त्यसैले जसले परमेश्वरले जिम्मा दिनुभएको छ फुटको लागि जिम्मेवार दिनुभएको छैन, के को लागि? एकजुटको लागि जिम्मेवार दिनुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा यो उत्पत्तिको 3 पनि लेखिएको छ प्रष्टसँग। हामीले वचनलाई हामीलाई बाइबल मात्रै पढ्ने, हाम्रो धर्मशास्त्र किन पढ्दैन सच्चाइ परिवारले, होइन? हाम्रो धर्मशास्त्र पनि पढ्नुपर्छ। म पढ्छु, उहाँहरूको धर्म हामी सबै कुरा पढ्छौँ। आज म यजुर्वेद पनि पढ्नेवाला छु, आज यजुर्वेद पनि पढ्नेवाला छु। अहिले मैले शास्त्र पढिरहेको छु जसलाई बाइबल भनिन्छ, बाइबल भनिन्छ, किनकि बाइबल कुनै धर्मको पेवा होइन। हामी प्रष्ट बुझ्नु जरुरी छ। र त्यो बाइबल पढ्नेहरू, बाइबलमा पढ्ने सुरुदेखि अन्तिमसम्म पढ्नुहोस्, यो धर्मको बाइबल भनिएको पनि छैन। बस मानिसले सोचलाई प्रयोग गर्नुभयो, सोच लगाउनु भयो, यो तेरो यो मेरो, ईश्वर त सबैको। त्यसैले भजन भनेको, न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। यो भजन त्यत्तिकै बनेन। कसैले भन्नुहुन्छ मेरो ईश्वर, कसैले भन्नुहुन्छ उसको ईश्वर, कसैले भन्नुहुन्छ उसको, तर हामी भन्छौँ न हो तिम्रो न मेरो, ईश्वर सबैको, यो सृष्टि ईश्वरको हो होइन कसैको। यदि हामीलाई झुट भन्नुहुन्छ भने हामी कसैलाई झुट भन्दैनौँ। मैले देख्छु सामाजिक सञ्जालमा धेरैभन्दा धेरै हाम्रो विरुद्धमा खनिरहेको देख्नुहुन्छ। हाम्रो विरुद्धमा होइन, उहाँले परमेश्वरको विरुद्धमा हुनुहुन्छ उहाँहरू। किनकि हामीले ईश्वर मानेका छौँ, हामीले कसैलाई झुट भनेका छैनौँ। हामी झुट भन्दैनौँ, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे सिख होस्, चाहे जैन होस्, चाहे चैन होस्, जोसुकै होस्, बस जो भए पनि एक ईश्वरको सन्तान नर र नारी हो। हामीलाई त्यो थाहा छ। जसले सच्चाइ केन्द्र नेपाल झुट भन्ने भइरहेको छ नि, उहाँले ईश्वरको कार्य गर्नुभएको छैन, दूसरावालाको कार्य गरिरहनु भएको छ। यदि उहाँको सत्यताको आँखा खुल्थ्यो भने नि यो पृथ्वीमा भएका असत्यप्रति उहाँको के हुन्थ्यो त? असत्यलाई घृणा गर्नुहुन्थ्यो। तर उहाँले झुट भन्नु भनेको उहाँको सत्यताको आँखा नखोल्नु हो। हामी मागिरहेका छौँ, पिता छिटोभन्दा छिटो तपाईँको पनि सत्यको आँखा खुलोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। यहोवा परमेश्वरले सृष्टि गर्नुभएको सबै जन्तुहरूमध्ये सर्प अत्यन्त धूर्त थियो। यो उत्पत्ति तेस्रो अध्याय 1 मा लेखिएको वचन हो। यो वचन तपाईँको हृदयको पार्टीमा जसरी गलाको गहना सजिएर बसेको छ, त्यसरी नै यो वचन तपाईँको हृदयको पार्टीमा सजिएर बस्छ भन्ने मैले विश्वास लिएको छु, हैन? किनकि सबै जन्तुहरूमध्ये सर्प धूर्त थियो। सर्पले उसलाई सोध्यो र ए नारी, के परमेश्वरले बगैँचाको कुनै रुखको फलहरू खानु हुँदैन भनी मनाही गर्नुभएको छ? किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले आदम र हव्वालाई प्रष्ट भन्नुभएको थियो, यो रुखको, यो बगैँचाको फल जति पनि खान्छौ नि तिमीले, सबै तिम्रो लागि सिर्जिएका हुन्, तिमीले निश्चिन्त भएर खान सक्छौ भन्नुभएको थियो। तर एउटा कुरा के भने, यो चाहिँ नखानु, यसको विषयमा म अध्ययन गर्दैछु, यसको विषयमा मैले अझै थप मेरो योजना छ, यो चाहिँ नगर्नु। तर शैतानले के गर्छ भन्दाखेरि त्यो कुरालाई पक्रियो। किनकि तपाईँको शाखामा छ नि जे कुरा कमजोरी छ नि त्यो कुरालाई पक्रन चाहन्छ। उसले कमजोरीलाई, जसरी बाँदरलाई तपाईँले भर्याङ लगाइदिनु भयो भने मकैबारीमा जान सजिलो हुन्छ, गेट खोलिदिनु भयो भने मकैबारीमा जान सजिलो हुन्छ। जब बाँदर मकैबारीमा जान्छ नि, मकैको नाश गरिदिन्छ। कल्पना गर्नुहोस् त, पाकेको मकैलाई मकैबारीमा बाँदरलाई खेताला लगाइदिउँ भनौँ के हुन्छ? एकचोटि सोच्नुहोस् त। हो, शैतानिक आत्मा भनेको हाम्रो आशिषित जति पनि यो दाखमध्ये जति पनि यो फलहरू छन् नि, जति पनि परमेश्वरले दिनुभएको यो आशिषका फलहरू छन् नि, लटरम्म पाकिरहेको छन् नि, हो शैतानलाई जसरी मकैबारीमा बाँदरलाई छोड्नु र हाम्रो यो परमेश्वरको राज्यमा शैतानिक आत्मालाई छोड्नु एउटै हो। उसले बिगार्छ, ऊ बिगार्न जन्मिएको हो, ऊ बनाउन जान्दैन, ऊ बिगार्न जान्छ। हाम्रो परमेश्वर बिगार्न जान्नुहुन्न, बनाउन जान्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई भन्नु, त्यसैले ईश्वरले भन्नुभयो कि किनकि यो रुखको फल चाहिँ तिमी नखानु। तर शैतानले के गर्यो, आदम भन्दा नि हब्बाको मनलाई अलिकति कमजोर देख्यो र ऊ उसको अगाडि देखा पर्यो। जसको मन कमजोर छ नि उसैलाई पक्रिन्छ उसले। यहाँ इक्जाम्पल, यति धेरै मध्ये मान्छे कोही बाहिरबाट मान्छे आइहाल्यो र कोही एट्याक गर्नु भने पहिला को को कमजोरी छ उसलाई चाहिँ उसले एट्याक गर्न सुरु गर्छ। त्यो तर्साउनको लागि, त्यो डराउनको लागि, त्यो कौतूहलता जगाउनको लागि उसले के गर्छ त, पहिला कमजोर कमजोर मान्छेलाई एट्याक गर्छ, हैन? त्यसैले ईश्वरले भन्नुभएको छ कि तिम्रो विश्वासलाई कमी नगर, तिमी डरको सन्तान होइनौ, तिमी दासत्व मुनि छैनौ र तिमी सामर्थ्य, मैले तिमीलाई सृष्टि सामर्थ्य बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। कतिले भन्नुहुन्छ, पिता सर हजुर मैले यति मागेँ यति मागेँ मैले पाइनँ, त्यही भएर आजकल मलाई ईश्वरको राज्यमा आउन पनि त्यति जोस र जाँगर पहिला जस्तो लाग्दैन। एउटा कुरा लेखेर राख्नुहोस्, यो रेकर्डेड छ, रेकर्ड भएको छ। यदि तपाईँको जीवनमा काम प्रकट भएको छैन भने, यदि तपाईँको जिन्दगीमा काम बनेको छैन भने, तपाईँले मागेको भन्दा ठुलो कामको योजनाको लागि तयार गर्नुभएको छ। ठुलो कामको लागि योजनाको तयार गर्नुभएको छ उहाँले। जब तपाईँले मन कमजोर बनाउनुहुन्छ नि, उसले फ्याँक्न चाहनुहुन्छ। परमेश्वरले उसले त्यहाँ परमेश्वरको राज्यबाट फ्याँक्न चाहन्छ। परमेश्वरले तपाईँलाई दाहिने बाहुलीमा राख्न चाहनुहुन्छ। त्यसैले तपाईँहरूको जिन्दगीमा, कसैको जिन्दगीमा परमेश्वरको राज्यमा आएर पनि मेरो किन काम बनेन भनेर मनस्थिति कमजोर भएको छ भने यो सोच्नुहोस् कि पिता, तपाईँले मैले मागेको, मैले कल्पना गरेको, मैले सोचेको भन्दा पनि ठुलो योजनाका साथ तपाईँले कार्य गर्दै हुनुहुन्छ। तर पनि विश्वासमा एक रति पनि आँच आउन नदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँ। र मनाही गर्नुभएको छ। र त्यस स्त्रीले सर्पलाई उत्तर दिइन्। कति ठाउँमा बोल्नुपर्छ भने कति ठाउँमा नबोल्दा पनि राम्रो हुन्छ। म तपाईँहरूलाई भन्छु, यदि तपाईँहरू डिबेट गर्नु, कहीँ तपाईँहरू डिबेट गर्नुहुन्छ भने, कहीँ तपाईँ बहस गर्नुहुन्छ भने, कमजोर भएर उहाँले सोधेको कुराहरूको नाजवाफ भएर नहिँड्नु होला। कि त बहसमै नबस्नु, बहसमा बस्नुहुन्छ भने ईश्वरको तर्फबाट जवाफ दिन सक्ने योग्य भनेर मात्रै जवाफ दिनुहोला। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तानहरूलाई मैले उच्च राखेको छु, तपाईँ निचो भएर हिँड्नु पर्दैन। किनकि ईश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। ईश्वरले भन्नुभएको छ कि मैले तिम्रो मुखलाई प्रयोग गरेर म तिम्रो मुख भएर बोल्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर, माग्नुहोस्, पिता मेरो मुख भएर तपाईँ बोल्नुहोस्, आज यसको जवाफ तपाईँ दिनुहुन्छ। मलाई अत्यन्तै दुःख परेको थियो। मलाई त्यो बेलामा अन्योन थिएँ, त्यो बेलामा मसँग केही जवाफ पनि थिएन। मलाई असाध्यै अप्ठ्यारो, मुस्किल, एकदमै गाह्रो थियो। यो हाम्रो लाङ्गारीमा म अहिले पनि याद आउँछ मलाई। मलाई एकजना सरले भन्नुभयो, मैले यसरी भने, मैले बच्चा बोकिरहेको थिएँ गलामा, हाम्रो सपना म्यामहरूलाई पनि थाहा छ यो कुरा। म बच्चा गलामा बोकिरहेको थिएँ, मलाई जवाफ सोधिरहनु भएको थियो, तर मैले ईश्वर समय पिता जवाफ तपाईँ दिनुहोस् है, तपाईँ म मात्रै मुख चलाउने छु, बोल्ने तपाईँ हुनुहुनेछ है। त्यसपछि एउटै कुराले मलाई कस्तो, उहाँले के भन्नुभएको थियो नि, प्रकाश भाइ तिमीले यो दर्ता कहाँ गरेका छौ? त्यो समयमा दर्ता पनि थिएन, गाह्रो, अत्यन्तै गाह्रो अवस्था थियो। तर मैले ईश्वरसँग मागिरहेँ, पिता यसको जवाफ म होइन, तपाईँ दिनुहुनेछ, किनकि तपाईँले भन्नुभएको छ कि म तँसँग लड्ने होइनन्, मसँग लड्न कसैले पनि सक्दैन, तपाईँले भन्नुभएको छ। बस म त एउटा कारिन्दा हो, म त एउटा मध्यस्थकर्ता हो। त्यसपछि परमेश्वरसँग मागेँ, परमेश्वरले मलाई एउटा जवाफ दिनुभयो। त्यति जवाफले उहाँ बाटो लाग्नुभयो। मैले उहाँलाई सोधेँ, सर तपाईँले घरमा पूजा गर्नुहुन्छ? गर्छु। त्यस भए तपाईँले घरमा पूजा गरेको दर्ता कहाँ गर्नुभएको छ भन्नुहोस्, म पनि त्यहीँ गएर दर्ता गर्छु। घरमा पूजा गर्ने कसैले पनि दर्ता गर्दैन हो, त्यो मेरो पनि त्यो पूजा हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको आराधना गर्न हामीलाई दर्ताको जरुरत छैन। तर संसारका लोकले के गर्नुहुन्छ, अत्यन्तै दुःख दिनुहुन्छ हामीलाई। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तेरो मुख भएर म बोल्नेछु, तेरो मुखलाई म इस्तेमाल गर्नेछु, म त भएर बोल्नेछु। त्यसैले डर नराख्नुहोस्, आनन्द हुनुहोस्, ढुक्क हुनुहोस्, किनकि हामी यो संसारको होइनौँ, हामी स्वर्गीय स्थानका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। त्यस स्त्रीले सर्पलाई उत्तर दिइन्, होइन, परमेश्वरले यसो भन्नु भएन, हामीले बगैँचामा भएका रुखहरूको फल खान सक्छौँ, तर त्यो रुखको फल चाहिँ खान सक्दैनौँ। त्यो भन्नै जरुरी थिएन। हामी आनन्द छ, सुख छ, एकदम खुसी छौँ, हामीलाई यहाँ जे छ, जो प्राप्त छ त्यो पर्याप्त छ हाम्रो लागि, हाम्रो लागि प्रशस्त छ भनेको भए त्यो सर्प त्यहाँ घुस्न पाउने थिएन, त्यहाँ छिर्न पाउने थिएन। त्यहाँ अरू के भन्छ भन्दाखेरि हामीले संसारिकमा पनि भन्छौँ, याद छै छैन, पहिला यसो बुढी औँलो राखौँ न, कुर्कुचो त पछि घुमाम्ला नि, पहिला यसो बुढी औँलाले त टेकौँ। याद छ तपाईँहरूलाई? याद छ तपाईँहरूलाई? जब उसले बुढी औँला राख्यो, पछि कुर्कुचा घुमाइदियो। कुर्कुचा मात्रै घुमाएन, उसले बसिदियो, उसले राज गरिदियो। र आदम र हव्वा परमेश्वरबाट के गर्यो त? जब लाजको आँखा खुल्यो, श्रमको आँखा खुल्यो, होइन, परमेश्वरको व्यवस्थाभन्दा बाहिर रहनुभयो। त्यसपछि पातहरूको पात टिपेर उसले के गर्नुभयो? आफ्नो निमित्त आफ्नो हरेक अङ्गहरू छोप्न लागे।
नत्र पहिला त्यो व्यवस्था थिएन। परमेश्वरले असाध्यै सुन्दर व्यवस्था थियो। त्यसपछि परमेश्वरसँग लुक्न लागे, परमेश्वरको निन्दा गर्न लागे, परमेश्वर पनि यस्तो रहेछ, हामीलाई निकालिदियो, उस्तो रहेछ। अनि त्यसपछि त शैतानको के त प्यारो हुँदै गयो, परमेश्वरको के भयो त विरुद्धमा लाग्दै गयो। हो, त्यसैले तपाईँहरूको जहाँ जहाँ हुनुहुन्छ नि, हामीलाई दुईटा कान त्यतिकै दिनुभएको होइन, मैले धेरैचोटि भनिसकेको छु। हिजोको सुन्न त हामीले गलत गलत सुन्थ्यौँ। पुरुषले चाहिँ हेर्नुहोस् है, अब यही कुरालाई कति राम्रोले भनेको भए नि हुन्थ्यो नि त। हामी नर र नारी एउटै हो भनेका छौँ, तर हिजोको दिनमा कति डोमिनेट गरेको छ, कति तुच्छ बनाएको छ। कसरी भन्नु सुन्थेँ भने मैले, यो सबै दुईटा कान दिएको छ प्रत्येक नर र महिला र पुरुषलाई, तर पुरुषहरूले एउटा कानले सुन्छन्, एउटा कानले फ्याँकिदिन्छन्, तर महिलाहरूले चाहिँ दुईटै कानले सुन्छन्, मुखबाट निकालिदिन्छन्। ल हेर्नुहोस्, महिलालाई चाहिँ जुन दिनसम्म हामी रोमी 10:9 अङ्गीकार गरेका थिएनौँ, हो त्यस्तै थियौँ होला। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, हामी पनि अलि सबै यो कानले सुन्छौँ, यो कानले उडाइदिन्छौँ। राम्रा जति यो कानले सुन्छौँ, स्टोर गर्छौँ, नराम्रा जति यहाँबाट फ्याँकिदिन्छौँ। किनकि होइन, हिजोको जस्तो होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर शास्त्रले भन्यो, वास्तवमा म एउटै ईश्वर हुँ, मभन्दा अरू कोही छैन। म कसैले बनाएनन् मलाई, म बनेको ईश्वर होइन, कसैले बनाएको ईश्वर म होइन, म सृष्टिकर्ता परमपिता परमेश्वर हुँ, सर्वशक्तिमान परमपिता परमेश्वर। म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। अहिले हामीले दसैँ मान्दै गर्दाखेरि त्यो फेसबुकमा, युट्युबमा हेर्नै नसक्ने दृश्यहरू पनि हालिदिनु भयो, राखिदिनु भयो। ईश्वर छिटोभन्दा छिटो सबैको सत्यको आँखा खुलोस् भनेर मागेको छु मैले। मनले भन्यो, हामी ईश्वरका सन्तान, हामी भगवानका सन्तान, हाम्रो पिता भगवान हुनुहुन्छ, ल मानौँ। ईश्वरले, भगवानले, अल्लाहले जसले पनि सृष्टि गर्नु पनि सबै उहाँको सन्तान हो। तर आफ्नो सन्तानलाई फेरि त्यही मन्दिर बनाएर लिएर गएर बलि कसरी चढाउन सक्नुभयो त नि? उसको खुन बगाएर, उसलाई काटेर मेरो सन्तान भन्नुहुन्छ, मेरो भगवान भन्नुहुन्छ, मेरो बच्चा भगवान भइसके, अल्लाह भइसकेपछि त जस्तो मेरो सन्तानलाई मैले जन्म दिएर फेरि उसलाई बलि दिन त म कहाँ सक्छु त नि? हाम्रो यो आँखा किन खोलिरहेको छैन? मन्दिर एउटा बनाएर यदि त्यो मन्दिरमा लिएर गएर कसैको हत्या ब्लड बगाएर त्यो भगवान खुसी हुन्छ भने हामी त्यो चाहिँ मान्दैनौँ, हामी त्यो चाहिँ जान्दैनौँ, हामी त्यो चाहिँ मान्दैनौँ। हामीलाई खान मन लाग्छ मासु, बरु काट्यो खायो केही समस्या छैन, तर भगवानको नाममा, अल्लाहको नाममा, फलानाको नाममा, तिलानाको नाममा घाँटी रेटेर खुन बगाएर आफ्नो सन्तानलाई बलि कसले दिन सक्छ? जसले बलि दिन्छ त्यो हाम्रो ईश्वर हुन सक्दैन। हो, त्यसैले हाम्रो ईश्वर त बलि दिन चाहनुहुन्न। हाम्रो ईश्वरले त बस केवल मलाई धन्यवादको पवित्र आत्माले बलि देऊ, म त्यसमा खुसी हुन्छु भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। मैले धेरै देखेँ, सहनै नसक्ने अवस्थामा पनि देखेँ, यहाँ घाँटीमा छुरी रोपिदिएर ब्लड बगाएर उछित्तो, त्यो त ईश्वर हुनै सक्दैन। त्यो त राक्षसपना हो, त्यो त क्रूरता हो, त्यो त एउटा अहङ्कार हो। सर्वशक्तिमान परमपिता, यो बलि प्रथा पनि हटेर जाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। बस हामीले के भनेका छौँ र, जसरी यजुर्वेदमा भनेको छ एउटा, मलाई यो तपाईँहरूलाई भन्न मन लाग्यो। बस हामीले यही भनेका हौँ, अरू केही पनि भनेका छैनन्। अग्रज अगुवाहरूले, अग्रज गुरुले भन्नु भएन होला, तर हामीले भन्यौँ, फरक यति मात्रै हो, होइन? यजुर्वेद खण्ड 10 अध्याय 76 पद 14 तपाईँले पढ्न सक्नुहुन्छ। अहिले गुगलको जमाना छ, खोजी खोजी पढ्न सक्नुहुन्छ। र यजुर्वेदमा भनिएको छ, जो ईश्वरको स्थानमा निर्जीव प्रकृति र त्यसबाट बनेका मूर्तिको पूजा गर्छन् तिनीहरूले चरम अन्धकारमा दुःख प्राप्त गर्नेछन्।
यो मैले लेख्या होइन। किन हाम्रो शास्त्र पढ्दैन भन्नुहुन्छ? पढेँ त आज मैले। यो कुरा चाहिँ किन भनिदिनुहुन्न त नि? कि हजुरहरूले देख्नु भएन कि? त्यसैले के भनिएको छ भन्दा जो ईश्वरको स्थानमा प्रष्टसँग भनिएको छ, ईश्वरभन्दा कोही नरहेछ नि त। जो ईश्वरको स्थानमा निर्जीव, निर्जीव भनेपछि के हो त्यो बुझिसक्नुभयो, मैले भनिराख्नु पर्दैन। निर्जीव भनेपछि के? ढुङ्गा, माटो, काठ, कसिङ्गर, होइन, निर्जीव प्रकृति वा प्रकृति भनेको पनि बुझिसक्नु भएको छ के हो, त्यो पनि बुझिसक्नु भएको छ के हो, होइन? त्यसबाट बनेको मूर्तिको पूजा गर्छन् र उनीहरूले गर्छन् भने उनीहरूले चरम अन्धकारमा दुःख प्राप्त गर्नेछन्। यद्यपि वेद अनुसार अरू कुनै प्रमाण आवश्यकतै छैन त, प्रश्न भनिदिएको छ। यो हामीलाई किन भनिदिनु भएन त? हो, हामीले यही त भनेको, किनकि ईश्वरलाई मानौ भने एक ईश्वर हुन्छ भने त हो नि हामीले। बस विश्वभरिबाट मैले यजुर्वेद ऋग्वेदबाट पढिरहेको छु। बस हामीले यही शास्त्रमा लेखेको हो, यो राम्रो कुरालाई हामी अध्ययन गर्छौँ, लिन्छौँ र सिक्छौँ। हामी हाम्रो ईश्वर एउटै हुनुहुन्छ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यस्तै थियौँ, घोर अन्धकारमा फँसेका थियौँ, कहीँ उद्धार पाउने थिएनौँ, कहीँबाट भएको थिएन, कहीँबाट केही थिएन। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट सर्वशक्तिमान परमपिता परमेश्वरले उच्च बनाउनु भयो। त्यसरी अर्को छ, किनकि यो भन्नै पर्छ होइन, नभने पनि हुँदैन। किनकि यो फेरि यजुर्वेद, ऋग्वेद र सामवेद र अर्थवेदबाट यो प्रष्ट छ, यो प्रष्ट छ। कति त्यहाँ त बाइबल मात्रै पढाइन्छ भन्नुभएको थियो नि। आज हामीले के गर्यो, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद पनि पढेका छौँ। सत्य बोल्न डराउन हुँदैन, सत्य बोल्दा अप्ठ्यारो चाहिँ पर्छ फेरि। आज तपाईँले सत्य बोल्न एकजनाले मात्रै हिम्मत राख्नुभयो भने तपाईँको पछाडि सत्य रुचाउनेहरू सयौँको भिड लाग्नेछन्। किनकि यो पनि प्रश्न पारिएको छ कि यो लेख यजुर्वेद र ऋग्वेद र सामवेद र अर्थवेदमा पनि स्पष्टसँग पारिएको छ कि कन्याकुमारीको कोखबाट येशू मसीहको जन्म भएको हो र अन्त्यमा उहाँकै नाउँबाट संसार जगत प्रतिष्ठित हुनेछ। हामीले के फरक गरेर भन्यौँ त नि, यो बाइबलमा मात्रै रहेछ त। यो किन भन्नुहुन्न, किन भन्न सक्नुहुन्न? अब हामी निर्जीव चिजलाई ईश्वर भन्न चाहिँ हामी सक्दैनौँ, किनकि हाम्रो सत्यको आँखा खुलिसकेको छ। असत्यलाई हामी घृणा गर्छौँ नै, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, श्रीमद् भागवत खण्ड 10 को अध्याय 84 भन्नुभएको छ, पृथ्वीमा भएका पत्थर, माटो र मूर्तिलाई पूजा गर्नेहरूले गधाको दाना खाए पनि हुन्छ भन्नुभएको छ। यो फेरि किन भन्नुहुन्न? हामी गधा हौँ त, दाना खाएरै बसेको त हामी। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर कुनै जातको हुनुहुन्न, कुनै धर्मको हुनुहुन्न। ईश्वर हिन्दूको पनि ईश्वर हो, मुस्लिमको पनि ईश्वर हो, बुद्धिस्टको पनि ईश्वर हो, क्रिस्चियनको पनि ईश्वर हो, सच्चाइको पनि ईश्वर हो। यो जगतमा भएका सम्पूर्ण जातिको ईश्वर एक हो। कुनै ईश्वर हुनुहुन्न, कुनै दूसरा ईश्वर हुनुहुन्न। ईश्वरको कुनै रूप छैन। ईश्वरलाई कसैले बनाउन सक्नुहुन्न, बनेका ईश्वर होइनन् हाम्रा। जसले बनाएर बजारमा किनबेच गर्न पाइने ईश्वर हाम्रो ईश्वर होइन। चाहे मलाई फाँसी नै किन नदियोस्, ईश्वर बनेको तस्बिरमा बनेको ईश्वर हाम्रो ईश्वर होइन। ईश्वर कुनै मन्दिर, मस्जिद, गुम्बा र चर्चमा र सच्चाइमा पनि ईश्वर बस्नुहुन्न। ईश्वर तपाईँ हाम्रो हृदयमा बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ। हामीसम्म यो पवित्र मन्दिर बनाउनु भयो उहाँले, हामीलाई जिउँदो मन्दिरको रूपमा बनाउनु भयो, हामीलाई चल्ते फिर्ते मन्दिरको रूपमा हामीलाई खडा गर्नुभयो। हाम्रो यो मन्दिरमा बस्नुहुन्छ हाम्रो ईश्वर सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ कि पत्थर र माटो र मूर्तिलाई पूजा गर्नेहरूले गधाको दाना खाए पनि हुन्छ भनेर यही श्रीमद् भागवत खण्डमा लेखिएको छ। अनि त्यही श्रीमद् भागवत गीतामा भनिएको छ, जब धुन्धकारी मर्नुभयो, के अरे गोकर्ण मर्नुभयो, धुन्धकारीको भाइ गोकर्ण होइन, धुन्धकारी बित्नुभयो। जब धुन्धकारी बितिसकेपछि धुन्धकारीको भाइ गोकर्णले सयौँचोटि श्राद्ध गर्नुभयो, तर भूतको भूतै भूतको भूतै भूतको भूतै मात्रै भएपछि भूत र म पूजा गर्दिनँ भनेर त्यही भागवत शिर मैले आजबाट मेरो दाईको श्राद्ध गर्नु छैन, यो भूत जति श्राद्ध गर्दा पनि भूतै हुने रहेछ भनेपछि मैले भूतको किन श्राद्ध गर्नु भनेर त्यहाँबाट इन्कार गरेको छ श्रीमद् भागवतबाट पनि। हामीलाई चाहिँ किन आज त्यसै कुरामा लादिरहेको छ त नि? फेरि यो कुरा हामीलाई भनिदिने कि नभनिदिने त? अब मलाई को कोले फोन गर्नुहुन्छ, फोन गर्दा हुन्छ, तैँले यो कुरा किन बताइदिस्, तँलाई बाँच्न मन छैन भन्दा पनि म मरे पनि मलाई चिन्ता छैन, किनकि म ईश्वर, म मर्ने होइन, म त सर्ने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले ईश्वर एक हुनुहुन्छ, एउटा ईश्वरभन्दा अर्को ईश्वर खोज्नै पर्दैन, ढुक्क हुनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको आशिष रहोस् भन्दै म आज हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको बसाइमा विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा, म्युजिसियन सर हजुरहरूमा, क्यामेरा पर्सन सर हजुरहरूमा, सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान सच्चाइको बाटो, सत्यताको बाटो, महिमाको बाटो, जीवनको बाटो देखाउनु भयो, यस्तो महिमा देखाउनु भयो परमात्मा, त्यसकारण हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ यस्ता महान महिमाको स्रोत पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कति ठुलो बाक्लो उपस्थिति छ हैन, लिडर मात्रै यति धेरै छौँ हामी, अझ कति शाखाबाट आउनु भएको छैन र पनि पिताले यति राज्य यति बढाउनु भएको छ, यति बढाउनु भएको छ, यति जगतले उद्धार पाएको छ परमेश्वरको महिमाको कारण। यसैमा एकदमै गर्व लाग्छ, यसैमा एकदमै खुसी लाग्छ। यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना सोमबारको बसाइमा छौँ। स्वयं परमेश्वर हामी सबैको लागि उहाँका आत्माका वचनहरू, उहाँको सन्तानलाई चाहिने वचनहरू, महिमाका वचनहरू हामी हरेकको हृदय तलास गरेर पिता आफैले बुझेर दिइसक्नु भएको छ। हाम्रा हृदय जाँच्नुहुने, हाम्रो हृदयका कुरा बुझ्नुहुने, हाम्रो जीवनलाई बुझ्नुहुने, हाम्रो जीवनको लागि चाहिने हरेक कुरा जो जरुरत छ जीवन दिनुभयो त यो जीवन दिने परमेश्वरले जीवनको लागि चाहिने कुरा पनि हरेक कुरा पिताले दिइसक्नु भएको छ। जीवनै त दिनुभयो, यत्रो जगत त बनाउनु भयो, यस्तो पृथ्वी बनाउनु भयो, हरेक चिज बनाउनु भयो भने हैन, हरेक चिज बनाउनु भयो भने त यस्तो सब चिज बनाउने परमेश्वरले, जीवन दिने परमेश्वरले जीवनको लागि चाहिने हरेक कदम कदममा आशिष पनि पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। आशिष, महिमा, उद्धार, सुख, शान्ति पनि हजुरले दिइसक्नुभयो। त्यो त सब कुरा छ। ग्रहण गरेकै दिनबाट सबै कुरा पिताले हामीलाई दिइसक्नुभयो। अब त्यो दिइसकेको कुरालाई धन्यवाद पिता पाइसके बोल्दै देख्दै, धन्यवाद गर्दै बोल्दै देख्दै परमेश्वरले गर्ने योग्य बनाइसक्नुभयो। धन्यवाद पिता पाइसके, धन्यवाद परमात्मा भइसक्यो, धन्यवाद पिता हजुरको महान योग्यता प्रकट भइसक्यो, हजुरको शक्ति महिमा उद्धारको कार्य प्रकट भइसक्यो, दिइसक्नुभयो, मैले पाइसकेँ। हजुरको महान उद्धार यो जीवनमा देखाइसक्नुभयो, भइसक्यो पिता, म ठिक छु, मेरो घर परिवार ठिक छ, मेरो सबै क्षेत्रमा तपाईँले काम गर्नुभएको छ, सबै कुरा हजुरकै हातमा छ, स्वयं म पनि हजुरको हातमा छु पिता। हजुरले नै चलाउनु, हजुरले नै मलाई इस्तेमाल गर्नु, सम्हाल्नु, सही कुरा के हो त्यो देखाउनु, सही तरिकाले प्रार्थना पनि गराउनु, सही कुरालाई चाहत गर्ने मन बुद्धि पनि दिनु। जसरी सोलोमन राजा एकजना राजाले परमेश्वरको बुद्धि र ज्ञानलाई प्रयोग गर्नुभयो र सारा जनताले, सारा प्रजाहरूले उद्धार पाए। सोलोमन राजाले कसको बुद्धिलाई प्रयोग गर्नुभयो त? परमात्मा पिताजीको बुद्धिलाई प्रयोग गर्नुभयो। जब पिताजीको बुद्धिलाई सोलोमन राजाले प्रयोग गर्नुभयो, उहाँ मात्र सुखी रहनु भएन, उहाँ मात्रै खुसी रहनु भएन, उहाँ मात्र धनी हुनु भएन, उहाँले मात्रै उद्धार पाउनु भएन, उहाँले आबाद गरेको, उहाँले राज्य गरेका सबै राज्यका सबै जनताहरूले पनि सोलोमन राजाले जति पाउनुभयो त्यति नै पाउने योग्य कसले गराउनुभयो? परमेश्वर पिताले गराउनुभयो। एकजना बुद्धिमान हुनुभयो, एकजनाले परमेश्वरको बुद्धिलाई, जसले परमेश्वरको बुद्धिलाई प्रयोग गर्छ त्यो बुद्धिमान मानिससँग तुलना हुनेछ। जसले ईश्वरको बुद्धिलाई प्रयोग गर्नुहुन्छ, तपाईँको शाखा सन्तान सबैले उद्धार र बुद्धिमान हुने योग्य पनि पिताले बनाइसक्नु भएको छ। परमेश्वर पिता, बिहान उठ्नु, परमेश्वरलाई धन्यवाद गर्नु, पिताजी आज कसरी चल्नुपर्ने मलाई सिकाउनु, के कुरा बोल्नुपर्ने, कुन कुरालाई सोच्नुपर्ने, कसरी चल्नुपर्ने हो, कोसँग कस्तो व्यवहार गर्नुपर्ने हो, जीवन के हो। आजको दिन तपाईँले सुन्दर बनाउनु भयो, आजको दिनको लागि पनि तपाईँले के के तयार पार्नु भएको छ, हजुरले तयार पारेको कुरा मात्र मेरो जीवनमा प्रकट भइसक्यो पिता। हजुरले 100% मलाई इस्तेमाल गरेर महिमित बनाएर अगाडि बढाइसक्नुभयो पिता, धन्यवाद गर्छु पिता, भइसक्यो पिता। मलाई रिस, राग, क्रोध, घमण्ड, कसैको खराबी हेर्ने बानी, जति अरूको खराबी कोट्याउनुहुन्छ त्यति तपाईँ दुर्गन्धित हुनुहुन्छ, त्यति तपाईँ दुखी हुनुहुन्छ। जति अरूको राम्रो कुरा हेर्नुहुन्छ त्यति तपाईँ सुखी हुनुहुन्छ। सुखी हुन चाहनुहुन्छ भने कसैको जीवनको कमी कमजोरी नै, कसैको जीवनको सही कुरालाई हेर्ने गर्नु, तब तपाईँ सफा हुनुभयो त तपाईँको मन सफा भयो, सारा शरीर पनि, सारा शरीरमा भएका सबै बडी पार्ट पनि सफा भइसक्यो, निरोगी भइसक्यो, हरेक चिजमा पिताले महिमा दिइसक्नुभयो। यो दुनियाँमा हामी कसैको पनि शत्रु कोही पनि छैन, शत्रु नै छैन।
शत्रु भनेर कसैलाई नसोच्नु। शत्रु जस्तो मनमा लागेको छ भने परमेश्वरलाई भन्नु, जसलाई देख्दा शत्रुता फिल हुन्छ, शत्रु जस्तो महसुस हुन्छ, उसलाई देख्दा प्रेम जगाइदिनु पिता, म भित्र प्रेम हालिदिनु, उहाँलाई असल देखाइदिनु। शैतानका काम, शैतानका प्रमाण चाहिएको छैन, मलाई हजुरको महिमा चाहिएको छ। उहाँभित्र असल भएका कुरा मात्र देखाउनु पिता। भइसक्यो परमेश्वर, येशू मसीहमा महिमा दिइसक्नुभयो। परमेश्वरलाई सम्पूर्ण मनले धन्यवाद गर्नु। सबै आशिष हाम्रो लागि परमेश्वरले दिइसक्नु भएको छ। तयार छ, तयार कुरा हाम्रो लागि आशिष पनि तयार छ, दिनेवाला परमेश्वर पनि तयार हुनुहुन्छ। अब हजुरको मन पनि तयार गर्नु, लिने दिनेको मन तयार भयो, 1000% काम प्रकट भइसक्यो। लिनेवाला मन तयार गर्नु, म हजुरबाटै चल्ने हो, म हजुरको सोचलाई धारण गर्ने हो, हजुरको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने हो, हजुरको आत्मा अनुसार चल्ने हो, हजुरको सत्यतालाई यो जीवनमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। पितालाई हर समय हर बखत धन्यवाद गर्नु, पाएको बोल्नु, भएको देख्नु। जो पाएको छैन, जो छैन, जुन कुराले मन खराब हुन्छ त्यही ठाउँमा सचेत रहनु, जागा रहनु अनि पितालाई भन्नु, परमात्मा यही कुरालाई राम्रो देखाउनु पिता, तपाईँले कस्तो देख्नु भएको छ त्यस्तै देखाउनु। जसरी परमात्मा पिताले उहाँलाई विरोध गर्ने, उहाँलाई तथानाम गाली गर्ने, उहाँको विरोध गर्ने, उहाँको निन्दा गर्ने कति हुनुहुन्छ, उहाँलाई शत्रु मान्नेहरू कति हुनुहुन्छ, तर पनि हाम्रो पिता परमेश्वरले एउटै सूर्यको ताप दिनुभएको छ, एउटै पृथ्वीमा आबाद गराउनु भएको छ, एउटै आत्मिक सत्यताले सबैलाई सम्हाल्नु भएको छ भने सबै क्षेत्रमा पिताले सबैलाई एउटै पृथ्वीमा आबाद गराउनु भएको छ। तँ चाहिँ मलाई दुश्मन मान्छस्, तैँले चाहिँ मेरो विरोध गरेको छस्, तँलाई चाहिँ दिन्न, मेरो महिमा गर्नेलाई मात्रै दिन्छु भन्नु भएन। हरेकलाई दिनुभयो परमेश्वरले, एउटै सूर्यको ताप दिनुभयो। उहाँले कसैलाई पक्षपात गर्नु भएन, कसैलाई विभेद गर्नु भएन। भने मानिस को हो र विभेद गर्ने, मानिस को हो र पक्षपात गर्ने? त्यसकारण जस्तो पिता हजुरले संसारलाई जस्तो प्रेम गर्नुभएको छ त्यस्तै प्रेमको मन पनि म भित्र खन्याइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब पिताजीलाई धन्यवाद गर्नुहुन्छ तब सबै धन्यको भन्ने योग्यताको काम पनि परमेश्वरले 1000% हाम्रो जीवनमा गरेर देखाइसक्नु भएको छ, भइसकेको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैभन्दा बढी हामीले परमेश्वरमा सन्तुष्टिको मन माग्नु, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। करोडौँ अरबौँको महलमा बसेको छ तर मनमा सुख, मनमा शान्ति छैन भने त्यो महलबाट हामीलाई केही फाइदा हुँदैन। अरबौँ खरबौँ धन सम्पत्ति छ तर परमात्माको तर्फको सुख शान्ति हामीभित्र छैन भने त्यो सम्पत्तिको केही अर्थ छैन। तपाईँसँग अहिले खाएर भले अहिले त खानुभयो, भरे खाने खाना छैन, तर तपाईँसँग सन्तुष्टि सहितको मन छ भने सबैभन्दा ठुलो सम्पत्ति त्यही हो। भरेको पनि छाक टार्नेवालाको हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। त्यसै कारण एक दिन एउटा देशमा राजाले एउटा गाउँमा एकजना मानिस साह्रै दुःख पाएर माग्न हिँडेको देखेपछि सधैँ माग्न हिँडेको छ, सधैँ माग्न हिँडेको छ, सधैँ दुखी भएको छ, सधैँ पीडित भएको छ, सधैँ मागिरहेको छ भनेपछि त्यो देख्न नसकेर राजाले के गर्नुभयो, एउटा सुनको कचौरा दिनुभयो। जब राजाले सुनको कचौरा दिनुभयो, सुनको कचौरा दिएको एकजना चोरले थाहा पाएछ। चोरको काम त चोर्ने, मार्ने, नष्ट पार्ने।
अब उसले सुनको कचौरा पायो, अब उसको हातमा भएको त्यो सुनको कचौरा कसरी चोर्ने त, कसरी हात पार्ने त भनेर जब राजाले सुनको कचौरा दिनुभयो त्यस प्रजालाई, त्यस दुःखी व्यक्तिलाई, धन सम्पत्तिबाट दुःख पाएको व्यक्तिलाई, तब त्यो व्यक्तिले कचौरा लिनुभयो अनि बाटो लाग्नुभयो। जाँदै गर्दा जाँदै गर्दा उहाँको घर धेरै टाढा, जङ्गलको बाटो हुँदै जाँदा अन्धकार भयो, रात पर्यो। चोर पनि पछि लागिरहेको छ, पिछा गरिरहेको छ। कति बेला चाहिँ यसको हातको त्यो कचौरा फुत्काउने होला, चोर्ने होला भनेर पछि लागिरहेको छ। तब राजा जानुभयो जङ्गलमा। जाँदै गर्दा जाँदै गर्दा एउटा सानो टहरो भेटाउनु भयो। त्यही टहरोमा उहाँले बास बस्ने निर्णय गर्नुभयो। मतलब त्यो दुखी व्यक्तिले त्यो टहरोमा बास बस्ने निर्णय गर्नुभयो। निर्णय गरेपछि त्यहाँ जब बास बस्न लाग्नुभयो अनि च्याउँदै हेर्दै च्याउँदै हेर्दै गरेको चोरलाई देख्नुभयो त्यो दुखी मानिसले। उहाँलाई पक्का भयो, मेरो हातमा भएको यो सुनको कचौरा चोर्नलाई यसले च्याइराखेको छ, मलाई निहालिराखेको छ, मलाई पछ्याइराखेको छ, मलाई फलो गरिरहेको छ। तब उस व्यक्तिले के गर्यो, मैले यो सुनको कचौरा मैले साथमा लिइराखेँ भने त मलाई निन्द्रै लाग्दैन, कति बेला चोर्ने हो भनेर मलाई पिर पर्छ, मलाई निन्द्रै लाग्दैन। जे होला होला, मलाई टार्ने मलाई पुर्याउने परमात्मा तपाईँ हुनुहुन्छ। यो चोरले निहालिरहेछ, म यसलाई बोलाउँछु अनि म मेरो हातमा भएको यो कचौरा उसलाई दिन्छु भनेर चोरलाई बोलाउनु भयो। त्यस मान्छेले बोलाउनु भयो, तब ल्याएर राख्नुभयो। पक्कै तिमीले यो यसको एकदमै महत्त्व गरेको छौ, लाउ तिमी राख, तिमीले राखिदेऊ, तिमीले राख भनेर सजिलैसँग त्यो कचौरा दिनुभयो। तब उहाँ रातभरि निदाउनु भयो। त्यो सुनको कचौरा चोर्ने मान्छे, त्यो चोर रातभरि बेचैन भयो उसलाई। यति सजिलै त कसैले दिने थिएन। सबैले आफ्नो धनमालको त माया गर्नुहुन्छ, लुकाउन खोजेको हुन्छ, लिन खोजेको हुन्छ। यो मानिसले सजिलै किन दिएको छ भनेपछि उसको पेटमा पुरै पेट पोल्न लाग्यो, रातभरि ऊ निदाएन, छटपट्टिमा पर्यो। तब उसको मनमा आयो, मैले यो कचौरा पचाउनु हुँदैन, मैले लगेर दिनुपर्छ भनेर भोलिपल्ट आएर के गर्यो, त्यही मानिसलाई आएर कचौरा के गर्यो, फिर्ता गर्यो। तब त्यस मानिसले, त्यो चोरले भन्यो, तपाईँले कसरी यसरी अर्पण गर्न सक्नुभयो भन्दा त्यस दुखी मानिसले भन्नुभयो, जसले हृदयबाट अर्पण गर्न सक्छ त्यसले डबल गरेर पाउँछ, जसले माया गर्न लाग्छ त्यसले चाहिँ गुमाउनेछ। जब आफ्नो शरीरलाई पनि तपाईँ माया गर्नुहुन्छ, अब मरिहाल्छु कि क्या हो, गलिहाल्छु कि क्या हो, डुबिहाल्छु कि क्या हो, नष्ट भइहाल्छु कि क्या हो, तपाईँ आफ्नो लागि चिन्ता गर्नुहुन्छ, तपाईँको नष्ट भएर जान्छ। नष्ट भए होस्, राम्रो भए होस्, जेसुकै होस् पिता, तपाईँबाट हरेक कुरा सम्भव छ। हर चिजमा तपाईँको महान महिमा छ, उद्देश्य छ। तपाईँको महान महिमा यो जीवनमा प्रकट भइसके पिता, धन्यवाद भनेर सर्लक्क ईश्वरलाई जिम्मा दिनुहुन्छ। मैले टेक्दा दुख्छ कि भन्नुहुन्छ, दुखिरहन्छ। मलाई गाह्रो हुन्छ कि भन्नुहुन्छ, गाह्रो भइरहन्छ। म दुखी हुन्छु कि भन्नुहुन्छ, दुखी भइरहनुहुन्छ। जहाँ जहाँ जे जे होस् होस्, मेरो साथमा मेरो पिता हुनुहुन्छ। जो परमेश्वरको योजना हो त्यो मेरो जीवनमा प्रकट भइसके पिता। कहाँ कति बेला कसरी बदल्नुपर्छ, कसरी समेट्नुपर्छ, कसरी आशिष दिनुपर्छ हजुरै जान्नुहुन्छ। मेरो छोरा बिग्रिन्छ कि भनेर डराउनुहुन्छ, बिग्रेर जान्छ। जेसुकै होस् भनेर सर्लक्क मनदेखि ईश्वरमा जिम्मा दिनुहुन्छ। बिग्रेकोलाई पनि सिधा परमेश्वरले गरिसक्नु भएको छ। ऋण लाग्छ कि भनेर डराउनुहुन्छ, जब डराउनुहुन्छ तब ऋण लाग्छ। चाहे गरिब हो चाहे धनी हो, मलाई कस्तो बनाउन चाहनु भएको छ पिता, त्यस्तै देखाउनु पिता, धन्यवाद पिता, भइसक्यो भनेर सर्लक्क उहाँलाई जिम्मा दिनुहुन्छ। तब परमेश्वर पिताले तपाईँलाई कहिल्यै ऋणमा र गरिबमा हुन दिनुहुन्न, सदा सर्वदा तपाईँलाई धनी पिताले बनाइसक्नु भएको छ। त्यसै कारणले परमेश्वरले हामीलाई भन्नुभएको छ, परमेश्वरले हैन कि मोशालाई बुद्धि ज्ञान दिनुभयो कसले? परमेश्वरले। नोआलाई बुद्धि ज्ञान दिनुभयो कसले? परमेश्वरले। यहोशूलाई निर्डरको ह्यापको मन र बुद्धि दिनुभयो कसले? परमेश्वरले। दाउद गोठालोलाई राजा बनाउनु भयो कसले? परमेश्वरले। हैन? हिजकियालाई आयु तोकिसकेको आजै लान्छु तँलाई भनेर परमेश्वरले तोकिसक्नु भएको 15 वर्ष आयु थपिदिनु भयो कसले? परमेश्वरले। येशू मसीहलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नु भयो कसले? परमेश्वरले। ते सबैलाई जीवित पार्ने परमेश्वरले, ती सबैलाई उद्धार गर्ने परमेश्वरले, हिजोको समयको परमेश्वर र आजको समयको परमेश्वर एउटै हुनुहुन्छ। हिजो काम गर्ने पिताले आज पनि गरिसक्नु भएको छ, महिमा दिइसक्नु भएको छ। हरेक परिस्थितिमा पिता आफै लडिसक्नु भएको छ। मनको स्थितिलाई पनि परमेश्वरले सुधार गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हामी यस्तो मन बनाऊ, हामी अगुवा छौँ, हामी लिडर छौँ। वचन खाएर जानुभयो, कोही संसारको मानिस आउनुभयो, विरोध गर्नुभयो, अनि उहाँको विरोधले तपाईँलाई छपक्कै नढाकोस् कि तपाईँको विश्वासले चाहिँ उहाँलाई छपक्कै ढाकोस्। उहाँले गरेका निन्दाले तपाईँलाई असर नगरोस्, प्रभावित नपारोस्। उहाँले दिएको दुःखका कुरा, गाली गलौजका कुराले तपाईँको मनलाई असर नपारोस्, तर तपाईँको मुखबाट निस्केको वचनले उहाँ ठिक भएर तपाईँ जस्तै ईश्वरको महिमा गर्ने योग्य बन्नुहोस्। हामी त वचन खान्छौँ या उत्साहित हुन्छौँ, बाहिर अलिकति एउटा कसैले कानमा विष भरिदिनु भयो अनि पत्याइहाल्छौँ, लागिहाल्छौँ, हो कि क्या हो भनेर त्यो कुरालाई याद गरिहाल्छौँ। पिताको वचनलाई चाहिँ थन्क्याएर राख्छौँ, शैतानको वचनलाई चाहिँ बार बार प्रयोग गर्छौँ भने कसको काम हुन्छ त त्यहाँ? शैतानको काम हुन्छ। बिहानभरि त मिठो मिठो ताजा ताजा फ्रेस खाना खानुभयो, बेलुका सुत्ने बेलामा सडे गलेको खाना खानुभयो भने त्यो सडे गलेको खानाले पक्कै पनि असर गर्छ। त्यस्तै यस्तो डोजिलो सामर्थ्य वचन खानु भएको छ, अब उहाँले तपाईँलाई बिगार्ने होइन, उहाँले तपाईँलाई असर पार्ने होइन, उहाँका कुराले तपाईँको मन कमजोर पार्ने होइन। उहाँ रोगी हो, उहाँ दुखी हो, उहाँ दुखी मान्छेलाई सुखी बनाउने पिताका आत्माका वचनले चाहिँ तपाईँले के गर्नु, उहाँबाट भएका खराबीलाई तपाईँका मुखबाट निस्केका उज्याला वचनले उहाँभित्र भएको अन्धकारलाई छपक्कै ढाकोस्, ताकि उज्यालो प्रकट त्यसै स्थानमा होस्। तपाईँहरूलाई त्यो स्थानमा हाम्रो पिता परम ईश्वरले राख्नु भएको छ। त्यसैले यस्तो बुद्धि, ज्ञान, तागत, महिमा, सामर्थ, शक्ति, योग्यता, अधिकार सबै चिज दिएर राख्नु भएको छ परमेश्वरले हामीलाई। जसरी राज्यमा कुनै पनि घटना घट्यो, केही युद्ध भयो भने त राज्य सरकारले के गर्नुहुन्छ, पुलिस प्रशासनहरूलाई के गर्नुहुन्छ, हतियार बिना पठाउनुहुन्न। कहीँ पनि युद्ध चलेको छ भने बिना हतियार पठाउनुहुन्न, हतियारको साथमा पठाउनुहुन्छ। हतियारको साथ त पठाउनुहुन्छ, तर हतियारलाई लगेर थन्क्याउनु भयो भने दुश्मनले आएर डङ्गा हानेर तपाईँलाई ढाल्न सक्छ। हतियार त लिएकै हो, हतियार त पाएकै हो, खोइ त नि बाँचेको, खोइ त नि राम्रो भएको, त्यति बेला नभन्नु। जति बेला दुश्मनले प्रहार गर्न लाग्छ त्यति बेला तपाईँसँग भएको त्यो हतियारलाई परिचालन गर्नु, ताकि दुश्मनको प्रहारमा तपाईँको प्रहारले जितिसकेको होस्। यो वचन सत्य वचन, सकारात्मक वचन शैतानको लागि हतियार हो। जस्तो नकारात्मक आएको छ त्यस्तै बोल्नुभयो भने ऊ जस्तै सेम सेम भयो। चोरले चोरलाई नष्ट गर्न सक्दैन, चोरले चोरलाई माया गर्छ, मिल्छ, चोर र चोर मिल्छ। चोरलाई पुलिसले के गर्नुहुन्छ? थन्क्याइदिनुहुन्छ। त्यस्तै चोरले पुलिसलाई देख्दा डराउनुहुन्छ नि, त्यस्तै हामीलाई देख्दा पनि हाम्रो जीवनको चोर डराएर भागिसक्यो। हाम्रा सुख शान्तिको, हाम्रो आनन्दको, हाम्रा जीवनको उद्धारको, हाम्रा खुसीको चोर नि चोर हामीलाई देखेर भाग्छ भनेपछि अब त्योसँग डराएर हामीले मन खराब गर्नुपर्छ त? पहिले बुझ्नु, हु एम I, म को हुँ भनेर बुझ्नु। पहिले यो ध्यान दिनु कि म को हुँ, मेरो स्थान के हो, म कुन स्थानमा छु, मलाई मेरो पिताले कुन स्थानमा राख्नु भएको छ, मलाई मेरो पिताले कस्तो महिमा दिनुभएको छ, यो कुरालाई जडदेखि गहिराईबाट बुझ्नु, तब तपाईँको जीवनमा कुनै समस्याले प्रभाव पार्नै सक्दैन। जा हट भनेपछि हटिसक्यो, भागिसक्यो। परमेश्वर पिताको महान महिमा 1000% हजुरहरूको जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो, भइसक्यो बोल्देऊ बच्चा, काम तयार छ। जब फ्याट्ट मुखबाट बोल्छौ तब अगाडि काम प्रकट भइसक्यो। सन्तान, आत्माका ढोका खोल, आत्माको आँखा खोल, तब मेरो सामर्थ्यलाई तिमीहरूले प्र्याक्टिकल गरेर हेर, मुखबाट बोलेर हेर। सकारात्मक वचन शैतानको लागि हतियार हो। परमेश्वरको मुखबाट निस्केको वचन शक्तिशाली अनि क्रियाशील, जीवित अनि क्रियाशील हुन्छ। कुन वचन भन्दा सकारात्मक वचन। रोगी हुनुहुन्छ, रोगी छु बोल्नुभयो, त्यो नकारात्मक वचन भयो, त्यसले नकारात्मक असर पार्ने भयो। रोगी हुनुहुन्छ, म ठिक भइसके बोल्नुभयो, यो सकारात्मक वचन भयो। यो वचन जीवित अनि क्रियाशील छ। क्रियाशीलको अर्थ काम गर्नेवाला छ, चल्नेवाला छ, महिमा तयार गर्नेवाला छ। म ठिक भइसके बोल्नुभयो, अहिले भर्खरै परमेश्वरले ठिक तपाईँलाई पारिसक्नुभयो। तपाईँको हातको लौरी पनि पिता परमेश्वर बनाउनु, व्हिलचेयर पनि परमेश्वर बनाउनु, जीवनको मार्ग पनि परमेश्वर बनाउनु। परमेश्वरको मुखबाट निस्केका हरेक वचनले जब जसरी गुरु येशू मसीहले भन्नुभएको छ नि, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरका मुखबाट निस्केका जीवित वचनले जीवित रहन्छ। परमेश्वरको मुखबाट निस्केको वचन भनेको अँध्यारो खालको वचनलाई पनि सही वचन आयो, काम प्रकट भइसक्यो। अन्धकारलाई सराप गरेर बस्नभन्दा, शैतानलाई सराप गरेर, हालतलाई सराप गरेर, बाधा रुकावटलाई सराप गरेर बस्नभन्दा, मलाई यस्तो छ उस्तो छ भनेर शरीरमा भएका समस्याको बखान गरेर बस्नभन्दा, मैले जीवन पाइसकेँ, मैले उद्धार पाइसकेँ, मेरो पिता मसँग हुनुहुन्छ, मेरो लागि मेरो पिताले पुरा स्वर्गका भोज तयार पार्नु भएको छ, मेरो लागि विजयको रथ पनि परमेश्वरले तयार पारिसक्नु भएको छ, मेरो लागि परमेश्वरले विजयको र्यालीको लागि पुरा सब चिज तयार पारिसक्नु भएको छ, पुरा उद्धार र सुधार मैले पाइसकेको छु, म ठिक छु पिता, धन्यवाद ईश्वर भइसक्यो बोल्नुभयो। अहिले भर्खरै परमात्मा पिताले भइसकेको कार्य प्रकट गरिसक्नुभयो। सानो सानो कमजोरीलाई कोट्याएको छ, बार बार त्यो कुरालाई बोलेको छ, त्यही कुराको पछि लागेको छ, त्यही कुरालाई आफूले भोजन बनाएको छ भने त्यो कुराले तपाईँलाई नष्ट गर्छ, हानि गर्छ। तर बार बार जो खराब आउँछ त्यसलाई पन्छाइदिनु, यो मलाई होइन, ईश्वरले जो दिनुभएको छ यो मलाई हो, सर्लक्क लिइहाल्नु, त्यो पन्छिसक्यो, त्यो भागिसक्यो, त्यो हटिसक्यो। जसरी हामीले नाङ्लोमा केही गेडागुडी केलाउँछौँ नि, केही मासहरू चामलहरू हामी के गर्छौँ, केलाउँछौँ नि, नाङ्लोमा केलाउँछौँ। केलाउँदै गर्दा ढुङ्गा आएको छ भने टपक्क टिप्छौँ, फाल्छौँ, चामललाई सर्लक्क यता सार्छौँ, फेरि केही किरा आछ टिप्छौँ, फाल्छौँ, अनि चामल यता सार्छौँ, राम्रो यता सार्छौँ, नराम्रो फालिदिन्छौँ नि। त्यस्तै जो परमेश्वरबाट आएका सकारात्मक वचन र सही महिमा छ त्यो चिजलाई आफूतिर लिनु, सर्लक्क आफूपट्टि सार्नु, जो नकारात्मक चिज छ जा भाग भन्नु, फालिदिनु, त्यसलाई नबोल्नु, त्यसलाई नसोच्नु, त्यसलाई मनमा नराख्नु। हर समय परमेश्वरको तर्फको महान वचनलाई प्र्याक्टिकल गर्नु।
डुबे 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 जस्तो लागे पनि उठ्यो गराएर परमेश्वरले उठाइसक्नु भएको हुन्छ। किनकि हाम्रो हात हाम्रो पिता परम ईश्वरले सम्हाल्नु भएको छ। हाम्रो पिताले हाम्रो हात समाउनु भएको छ। लड्यो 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 भए पनि त्यो हात हाम्रो पिता परमेश्वरले सम्हाल्नु भएको छ। उठ्यो बनाइसक्नुभयो, बढाइसक्नुभयो। तपाईँ चिन्ता गर्नु पर्दैन। आफ्नो लागि आफै चिन्ता गर्नुहुन्छ भने, आफ्नो लागि आफै सोच्नुहुन्छ भने, आफ्नो लागि आफै मन खराब गर्नुहुन्छ भने परमेश्वर के को लागि? परमेश्वर भनेको जुटेको के को लागि? समस्या बाधा रुकावट आउँदा खाउन्जेल वचन खायो, समस्या आयो फेरि अर्को ढोका ढकढकाउने भए त्यो बेकार समय किन खेर फालेको? बरु सर्लक्क ईश्वरमा जिम्मा दिएर हेर्नु त, ढुक्क मन गरेर ईश्वरमा जिम्मा दिनुहोस् त, कस्तो कामलाई कस्तो बनाएर देख्नुहुन्छ। धन्यवाद गरेर मन तयार पार्नुहोस् त। 1000% परमात्मा पिताले महिमा आशिषको कार्य प्रकट गरिसक्नु भएको छ। त्यसैले यस्तो महिमा दिनुभयो कसले? परमेश्वरले हाम्रो निम्ति। कसको निम्ति भन्दा हाम्रो निम्ति। हामी कसको सृष्टि रचना त? परमेश्वरको। या भित्र कहाँ कहाँ के के भएको छ, एमआरआईले, एक्सरेले, भिडियो एक्सरेले, मेसिनले देख्न नसकेका कुरा पनि परमेश्वरले छर्लङ्ग देखिसक्नु भएको छ। यो बाहिर त छालाले ढाकेको छ, भित्र कहाँ कहाँ के के भएको छ हामीलाई थाहा छैन। त्यो सबै कुरा कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। कुन कारक तत्त्व के हो, समस्याको पछाडि कारक तत्त्व के हो, परमेश्वरलाई थाहा छ। त्यो कारक तत्त्वलाई नै जरैदेखि उखालेर परमेश्वरले फालिसक्नुभयो, हटाइसक्नुभयो। अनि हामी भन्छौँ नि, जहाँबाट बिग्रेको थियो, जहाँबाट भत्किएको थियो, त्यो जरै पाइ उखालेर फालिसक्नुभयो। त्यहीँबाट परमेश्वर पिताले पुनर्निर्माण गरेर कहिल्यै नढल्ने घर, विश्वासको घर परमेश्वरले खडा गराइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, भइसक्यो। बोलिदिनुहोस् मात्रै। बोल्ने हाम्रो काम, बोले अनुसारको देखाउने कसको काम त? परमेश्वरको काम। यति सजिलो सजिलो काम हाम्रो, अप्ठ्यारो काम कसको? परमेश्वर। विश्वास गर्ने, धन्यवाद गर्ने, बढ्दै जाने, अन्य भाषा गर्ने, नबुझेका कुरा उहाँलाई सोध्ने, सिकाउनु, बुझाउनु, मेरा आत्माका ढोका खोलिदिनु। ढोका त खोल्नुभयो, यति खोल्नुभयो, भित्र बाहिर जान गाह्रो। ढोका त खोल्नुभयो, पुरा खोल्नु। जब पुरा खोल्नुहुन्छ नि, यो गेट त खोल्नुभयो, अलिकति खोल्नुभयो, बाहिरभित्र जानै गाह्रो। अनि गनगन गर्नुभयो, बाहिरभित्र गर्नै सकिनँ। किन सकिनँ त भन्दा पुरा गेट खोल्नुहोस् न, गाडी नै भित्र आउन सक्छ, मान्छे त के गाडी नै भित्र आउन सक्छ। त्यस्तै परमेश्वरमा पुरा ढोका खोल्नु कि पुरै जिम्मा दिनु। यति चाहिँ म गर्छु, यति चाहिँ फलानुलाई अराउँछु, यति चाहिँ त्यहाँ गएर समाधान गर्छु, अनि यति चाहिँ ईश्वरलाई दिन्छु भनेर यसरी बाँड्न लाग्नुभयो भने दुःख पाउनुभयो। कसैलाई नबाँड्नु। हिजोको दिनमा दुःख बाँड्नेवाला थियौँ, आज सुख बाँड्नेवाला कसले बनाउनु भयो? परमेश्वर पिताले। हिजोको दिनमा दुःख बाँडेका थियौँ, त्यही दुःख बढेको थियो। जे बाँड्यो त्यही त बढ्छ, जे रोप्यो त्यही त उम्रिन्छ। खराब रोप्छौँ खराब उम्रिन्छ, धान रोप्छौँ धान उम्रिन्छ, कोदो रोप्छौँ कोदो उम्रिन्छ। जमिनको के दोष? जमिनले त जे पाए त्यही उमारिदियो। त्यसैले रोग चाहिएको छैन, नरोप्नु। रोगी हो बोल्दै नबोल्नु। म रोगी हो, म बिरामी छु, म किडनी फेलर हो, म दुखी हो, म ऋणमा छु, म क्यान्सर रोगी, म सुगर रोगी, म प्रेसर रोगी नै, म त पिताको वचनको भोगी हो, म त ठिक भइसकेँ, म त पिताको सन्तान हो, म त सन्तुष्टि सहितको भक्ति गर्नेवाला मान्छे हो, मेरो साथमा त मेरो पिता हुनुहुन्छ। हामीले एउटा नर्मल बच्चालाई त मच्छर लाग्छ कि भनेर झुल टाँगेर हुन्छ कि, त्यसको धुप बालेर हुन्छ कि, कसरी हुन्छ, मच्छरलाई त टोक्न दिँदैनौँ भने हाम्रो पिताले त हाम्रा प्रत्येक नसा नसा हड्डी हड्डी, फेरिरहेको सास, हेरिरहेका आँखा, हिँडिरहेका गोडा, चलिरहेका हातहरू पुरा पिताले बनाउनु भएको छ भने यसलाई अलिअलि बिग्रेकोलाई सच्याउन सक्नुहुन्न र? सच्याइसक्नुभयो, ठिक पारिसक्नुभयो। अब मन पनि हामी मान्छे नै अलग हो, हामी मान्छे नै अलग हो, हाम्रो छालै फरक भइसक्यो। हिजोको दिनको छाला कस्तो थियो, हाम्रो म्यामलाई देखेर म यति उत्साहित हुन्छु। उहाँको त्यो छालामा नि पोतै पोतो आएको कालो दागै दाग जस्तो हुनुहुन्थ्यो। त्यो केले भयो भन्दा दुःखै दुःखले भयो, चिन्तै चिन्ता, तनावै तनावले भयो। आज तनाव भन्ने कुरा खोजेर पनि भेटिँदैन। परमेश्वरले सर्लक्कै हाम्रो चिन्ता ईश्वरले गर्नुभएको छ, हामीले किन गर्नु पर्यो? गर्न जान्ने, गर्न सक्ने, बुझ्नेवालाले हाम्रो चिन्ता गर्नुभएको छ। नबुझ्ने नजान्ने मान्छेले किन आफ्नो सोच प्रयोग गरेर बेकार दुखी किन हुनु पर्यो? सबै कुरा हजुरको हातमा छ, सब चिज हजुरको हातमा छ पिता। धन्यवाद पिता, भइसक्यो, महिमा देखाइसक्नुभयो, धन्यवाद गर्नुभयो, भइसकेको काम परमेश्वरले गरिसक्नुभयो। हाम्रो छाला पनि अलग भइसक्यो, हाम्रा नसा हड्डी पनि अलग भइसक्यो। अब संसारको ईश्वरको वचन खाने मानिस, ईश्वरबाट उपचार लिने मान्छे संसारको उपचारको जरुरत पर्दै पर्दैन। त्यसकारण ईश्वर महान हुनुहुन्छ। परमात्माको उपचारै सबभन्दा काफी छ। त्यसैले मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो होइन, दबाई भनेको दबाउनु हो। परमेश्वर पिताको तर्फबाट निस्केको गवाईले सबैको जीवनमा अमृतमय काम प्रकट भइसक्यो। दबाई त दबाउने काम गर्छ, दबाई मात्रै होइन, जरै पाई उपचार मिलिसक्यो, जरै पाई उद्धार परमेश्वरले दिइसक्नुभयो। दबाउने मात्रै काम गर्नुहुन्न परमेश्वरले, परमेश्वरले त जरै उखलेर फालिदिइसक्नुभयो। त्यही ठाउँमा स्वर्गको कहिल्यै नओइलाउने बिरुवा, विश्वासको बिरुवालाई मलजल गरेर परमेश्वरले हुर्काउने, बढाउने र फलाउने फुलाउने काम पिताले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुर महान हुनुहुन्छ। परमेश्वरलाई जिम्मा दिएको हरेक काम एकदमै राम्रो हुन्छ। त्यसै कारणले भनिएको छ, किनकि परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा, के द्वारा भन्दा पवित्र आत्माद्वारा आज यो काम गर्नुभयो परमेश्वरले, के द्वारा? पवित्र आत्माद्वारा। विश्वास गरेका छौँ के द्वारा भन्दा पवित्र आत्मा आयो अनि विश्वास पनि आयो। पवित्र आत्मा आएको थिएन भने तपाईँ हामी नै त हो हिजोको दिनमा नाक खुम्च्याएर बस्ने, होइन त? संसारिकलाई के दोष दिनु र? हामी पनि त त्यस्तै थियौँ कोही समय, नबुझ्दा नजान्दा। पवित्र आत्मा नआउँदाखेरि मन त्यस्तै त हो सबैको। यसले यसो गर्यो भनेर उसलाई तुच्छ पनि नपार्नु। बिचरा अबुझ हुनुहुन्छ, अन्जान हुनुहुन्छ, नबुझेर गर्नुभएको छ। जे जान्नुभयो त्यही गर्नुभयो, उहाँले जे बुझ्नुभयो त्यही भन्नुभयो, जे देख्नुभयो त्यही गर्नुभयो। तर हामी त बुझेको आत्मा पाएका छौँ, हामीले त महिमाको आत्मा पाएका छौँ, हामीले त पवित्र आत्माद्वारा यस्तो काम भयो कि पवित्र आत्माद्वारा त्यो प्रकट भएको छ, गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू पनि परमेश्वर पिताले पवित्र आत्माद्वारै के गर्नुहुन्छ? खोजी गर्नुहुन्छ। गहिरा गहिरा कुराहरू पवित्र आत्मा आज परमेश्वरले हामीलाई प्रकट गरिदिनु भयो, ताकि परमेश्वरका गहिरा गहिरा कुराहरू बुझ्न सकौँ, परमेश्वरको त्यो गहिराईको प्रेमलाई जान्न सकौँ, परमेश्वरका ती गहिराईका ती ठोस कुरालाई बुझ्न सकौँ, त्यो ठोस महिमाद्वारा चल्न सकौँ भनेर हाम्रो निम्ति परमेश्वरले पवित्र आत्माद्वारा यस्तो कार्य प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। हाम्रो जीवनको उद्धार पनि पवित्र आत्माले खोज्नुहुन्छ, सुधार पनि पवित्र आत्माले खोज्नुहुन्छ, आनन्द सुख शान्ति पनि पवित्र आत्माले खोज्नुहुन्छ, धैर्य गर्ने तागत पनि पवित्र आत्माले खोज्नुहुन्छ। र भन्नुभएको छ परमेश्वरका गहिरा गहिरा कुराहरू पनि पवित्र आत्माले खोजी गर्नुभएको छ। हामीसँग पो त्यो पवित्र आत्मा छ र पवित्र पितालाई बुझ्न पाएका छौँ।
पवित्र पिताका यस्ता गहिरो गहिरो कुराहरू बुझ्न पाएका छौँ, जान्न पाएका छौँ। संसारिकहरूले त संसारको आत्मा पाउनु भएको छ, संसारको आत्माले संसारलाई बुझ्छ, स्वर्गको आत्माले स्वर्गलाई बुझ्छ। हामीले कहाँको आत्मा पाएको छौँ त? स्वर्गको आत्मा। यो पनि कसको? परमेश्वरको। कसले मानिसको विचारलाई बुझ्न सक्छ? मेरो विचारलाई मैले जति अरू कसैले बुझ्न सक्नुहुन्न। म भित्र के चलिरहेछ मैले जति, मलाई जति थाहा हजुरहरूलाई छैन। त्यस्तै मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले पनि बुझ्न सक्दैन। परमेश्वरको विचारलाई परमेश्वरको आत्माले भन्दा बाहेक अरू कसैले बुझ्न सक्दैन। त्यसकारण परमेश्वरले हामीलाई उहाँले आफ्नै आत्मा दिनुभयो, आफ्नै आत्मा हामीभित्र खन्याइदिनुभयो, ताकि परमेश्वरका पवित्र कुरा बुझ्न सकौँ, पवित्र योजनालाई बुझ्न सकौँ, पवित्र योग्यतालाई जान्न सकौँ, पवित्र प्रेमलाई बुझेर अगाडि बढ्न सकौँ भनेर परमेश्वरले उहाँकै आत्मा हामीलाई दिनुभयो। जसरी मेरो घरमा कहाँ कहाँ के के राखेको छ, मेरो बच्चालाई जति थाहा अरू कसैलाई पनि छैन। एकछिन बाहिरबाट आउने मान्छेले मेरो घरमा कहाँ कहाँ के के छ त्यो गहिराईको कुरा कसैले पनि थाहा पाउनुहुन्न। तर मेरो घरभित्र कहाँ कहाँ के के छ मेरो बच्चालाई सबै थाहा छ। त्यस्तै हाम्रो पितामा कहाँ कहाँ के के महिमा छ त्यो हामी बच्चालाई मात्रै थाहा छ, संसारको मान्छेलाई थाहै छैन, पत्तै छैन। अब थाहा पाउनु भएन भनेर हामीले बुझेनन् जानेनन् भनेर हामीले त्यो संसारको अन्य धर्मको जस्तो तुच्छ पार्ने होइन। आफू चाहिँ इन्सान मान्छे, अरू चाहिँ मान्छे होइन जस्तो व्यवहार हामीले गर्नुहुन्न। त्यस्ता मानिसलाई झन् बढी प्रेम गर्नु, विरोधीलाई झन् बढी प्रेम गर्नु, झन् बढी आशिष दिनु। ईश्वरले नि भन्नुभएको छ नि, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, विरोधीहरूलाई आशीर्वाद देऊ तर नसराप, सराप नदेऊ, आशिष देऊ। विरोधीलाई जब आशिष दिनुहुन्छ तब विरोधी तपाईँको विरोधी हुनुहुन्न, विरोधी तपाईँको साथी बन्न सुरु गरिसक्नुभयो। तपाईँको लागि, जीवनको लागि उदाहरणीय पात्र बन्न योग्य परमेश्वरले बनाइसक्नुभयो। दुश्मन कसैलाई नदेख्नु। जसरी हाम्रा गुरु येशू मसीहले आफूलाई मार्दै गरेको व्यक्तिलाई पनि, हत्यारालाई पनि हत्याराको नजरले हेर्नु भएन। पिताले भन्नुभयो, बच्चा तेरो हालत खराब भएको, त निर्दोष छस्, बिना पाप बिना अपराध बिना दोष त माथि यत्रो समस्या सङ्कष्ट परेको छ, म के गरौँ? 72,000 स्वर्गदूत, 72,000 पल्टन स्वर्गदूत तेरो साथमा छ, खरानी बनाइदे भन्दा गुरुले भन्नुभयो, गुरुको समयमा 72,000 पल्टन स्वर्गदूत हुनुहुन्थ्यो। हाम्रो जीवनमा पनि त्यति मात्रै नै, हाम्रो जीवनमा त त्यहाँभन्दा पनि धेरै अनगिन्ती स्वर्गदूत परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले 72,000 पल्टन स्वर्गदूतले रक्षा सुरक्षा राख्नु नै, अनगिन्ती स्वर्गदूतले रक्षा सुरक्षा राखिसक्नु भए पिता धन्यवाद गर्छु येशू मसीहको नाम। हाम्रा गुरुले भन्नुभएको छ, जसले मैले गरेको काम गर्छ, जसले मलाई विश्वास गर्छ, त्यसले मैले गरेको काम गर्छ। त्यति मात्र होइन, त्यहाँभन्दा पनि शक्तिशाली ठुला ठुला काम गर्ने योग्य बनाइसकेको छु, हाम्रा गुरुले भन्नुभएको छ। हाम्रा गुरुले मरेको 4 दिनको लास लाजरसलाई लाजरस उठेर आइज भन्दा जुरुक्क उठेर आएको थियो नि, त्यस्तै त्यहाँभन्दा पनि शक्तिको काम तपाईँहरू प्रत्येकद्वारा हुन्छ। अब समस्या छ, यति त भयो, यति बाँकी छ, आराम हुनुहुन्छ भनेर सोध्छौँ नि हामीले। फोन गर्दा हिजोको दिनमा आराम हुनुहुन्छ भनेर फोन गर्छौँ, ठिक ठिकै छ, मर्न सकेका छैन, बाँचेकै छ भन्नुहुन्थ्यो हिजोको दिनमा। तर आजको दिनमा चाहिँ रोगले ग्रसित भएर थला परे पनि आराम हुनुहुन्छ, म ठिक छु बोल्नु त्यति बेला ठिक ईश्वरले बनाइसक्नुभयो। मर्न सकेका छैन, बाँचेकै छु होइन।
म ठिक छु, सब कुरा राम्रो छ। मेरो पिताले मलाई सुरक्षित राख्नु भएको छ, मलाई बचाउनु भएको छ, मलाई जोगाउनु भएको छ, मलाई सन्तुष्टि बनाउनु भएको छ। म ठिक छु, मेरो सब कुरा राम्रो छ, धन्यवाद पिता। भइसक्यो, हुन सुरु गरिसक्यो। साथीलाई भनेर त के हुन्छ र? आफ्नै आमालाई भनेर त के हुन्छ र? आफ्नै बालाई भनेर त के हुन्छ र? आफ्नै दाइलाई भनेर त के हुन्छ र? आफ्नै श्रीमानलाई भनेर के हुन्छ र? श्रीमतीलाई भनेर के हुन्छ र भनेर आफ्नो समस्या सेयर गरेर केही फाइदै छैन। अघि हाम्रो बुवाले बताउनु भयो नि, मैले मेरो म्यामलाई पनि बताइनँ, मैले मात्रै मेरो पितालाई बताएँ। समस्या थियो, कसैलाई बताइनँ, मेरो पितालाई बताएँ। तब पितासँग खोजेँ, प्रत्येक वचन पुरा गरेर देखाउनु भयो। प्रशंसा पाउँछस् भनेको खोजेँ मैले त्यो कुरा, ईश्वरमा खोजेँ, मानिसमा नै। पिता कहाँबाट त, कति बेला त, कसरी त पिता? यस्तै वचन पकड्ने मन माग्नु, यस्तै विश्वास माग्नु। छोरा बुहारी पनि जम्मा 15 दिनको छुट्टीमा आउनुभएको, एकचोटि चङ्गाई गर्न पाए त मेरो कोख भरिन्थ्यो भन्ने विश्वासले आउनुभयो। नभन्दै गएर परमेश्वरले कोख भरिदिनु भयो। वर्षौँ नभएको कुरा भइसक्यो भनेपछि भइसक्यो। यो महान महिमा कसले देखाउनु भयो त? कसले देखाउनु भयो त? परमेश्वर पिताले। त्यसै कारणले भनेको छ, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट हामीले पवित्र आत्मा पाएका छौँ। अब हामीले संसारको आत्मा पाएका छैनौँ। चसक्क मन दुखाइहाल्ने, मन कमजोर गरिहाल्ने, समस्या आयो आत्तिहाल्ने, डराइहाल्ने, मन खराब गरिहाल्ने, त्यस्तो मन पाएकै होइन। जस्तो पहाड पल्टिएर आउँदा पनि त्यो पनि केही होइन, मेरो पैताला मुनिको धुलो हो भन्ने मन बनाउनु तपाईँले। पैताला मुनिको धुलोसँग किन डराउनुहुन्छ? टकटक आएपछि झरिहाल्छ नि। त तपाईँको जीवनको समस्या पनि पैताला मुनिको धुलो, पहाडै लागे पनि परमेश्वरलाई धन्यवाद गर्नु। धन्यवाद गर्दा गर्दै पैताला मुनिको धुलो पारिसक्नुभयो। त्यो धुलोलाई जा भन्नु, टकटकिसक्यो, हटिसक्यो, भागिसक्यो। कुनै बाधा, समस्या, रुकावट तपाईँको जीवनमा हुनै सक्दैन। त्यो झुट हो। सत्य त परमात्मा पिता हामीसँग हुनुहुन्छ। त्यसैले हामीले त संसारको आत्मा पाएका छैनौँ। डराइहाल्नलाई, कमजोर भइहाल्नलाई, आत्तिहाल्नलाई, तडपिहाल्नलाई, कसैलाई सुनाइहाल्नलाई संसारको आत्मा पाएका छैनौँ। हामीले परमेश्वरको सामर्थ्य आत्मा पाएका छौँ, आत्मै पाएका छौँ। त आत्मा पाएपछि त यो आत्मामा धेरै सुख, शान्ति, आनन्दको प्याकेज परमेश्वरले यो आत्मा दिँदा सब कुरा पिताले दिइसक्नुभयो। चङ्गाई पनि दिइसक्नुभयो, सुख शान्ति पनि दिइसक्नुभयो, धैर्य गर्ने क्षमता पनि दिइसक्नुभयो, आनन्द गर्ने मन बुद्धि पनि दिइसक्नुभयो। समस्या कसैले निन्दा गर्नुभयो, मलाई होइन पिता, यो हजुरलाई, मलाई गरेको होइन, हजुरलाई। जब पितालाई सुम्पिदिन्छौँ तब त्यसले तपाईँलाई असर गर्नै सक्दैन। तब त्यो गाली निन्दालाई पनि के देख्नु हो? प्रशंसा देख्नु। मेरो प्रशंसा गरेको, धन्यवाद पिता, प्रशंसा गरिरहनु भएको छ भनेर सकारात्मक मन गर्नु। नभन्दै प्रशंसामा पिताले बदलिसक्नुभयो। आज विरोध गर्ने मानिस, हिजो विरोध गर्ने मानिस तपाईँकै अगाडि प्रशंसा गर्ने योग्य पिताले बनाइसक्नुभयो, होइन? त्यसैले भन्नुभएको छ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट हामीले पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्छौँ। मानिसले सिकाएको, मानिसको ज्ञान, मानिसको कुरा नै यो कोद्वारा भएको त परमेश्वरको आत्मिक सत्यताको आत्मिक योग्यता अनुसार अर्थ पनि पिताले खोलिसक्नुभयो। सत्यताको मार्ग पनि परमेश्वरले प्रष्ट रूपमा बढाइसक्नुभयो, अरू उच्च परमेश्वरले बनाइसक्नुभयो। त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै महान वचनले सबैको दिलमा, दिमागमा घर परिवारमा, अन्न अनाजमा, पशुपन्छी चौपायामा, छोराछोरीको पढाइमा, बिजनेसमा, व्यापारमा, शाखाहरूमा, लिडरहरूमा, जनहरूमा, सबै क्षेत्रमा पिताले स्वयं भएर आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि धेरै आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।